नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ हाम्रो आँखा टिभी। अब भने लागौं टप 10 न्युजतर्फ। राष्ट्रपति विद्यादेवी भण्डारीले हनुमान ढोका दरबार स्थित नासल चोक पुगेर बिहिबार वसन्त श्रवण गरेकी छन्। राष्ट्रपतिले सरस्वती पूजाको अवसरमा उक्त स्थानमा पुगेर वसन्त श्रवण गर्ने परम्परा रहेको छ। यो प्रचलन राजा प्रताप मल्लको पालादेखि नै गर्दै आएको पाइन्छ। सोही परम्परा अनुसार नासल चोक पुगेकी राष्ट्रपतिलाई नेपाली सेनाको एक टुकडीले सलामी समेत अर्पण गर्नुका साथै पञ्चेबाजाले स्वागत गरिएको थियो। सो अवसरमा राष्ट्रपति भण्डारीले पुजारीबाट फूलमाला, टीका र प्रसाद ग्रहण समेत गरेकी थिइन्। नेपाली कांग्रेसले केन्द्रीय समिति बैठक तेस्रो पटक स्थगित गरेको छ। मुख्य सचिव कृष्ण प्रसाद पौडेलले केन्द्रीय समिति बैठक स्थगित भएको बताए। माघ 15 गतेका लागि केन्द्रीय समिति बैठक बोलाइएको थियो। पौडेलका अनुसार अर्को सूचना प्रकाशित नभएसम्म केन्द्रीय समिति बैठक स्थगित भएको छ। कांग्रेसले के कारणले केन्द्रीय समिति बैठक स्थगित गरेको हो, खुलासा भएको छैन। गत मक्सिरमा भएको चुनावपछि चुनावी समीक्षा गर्न केन्द्रीय समिति बैठक बोलाउने निर्णय भएको थियो। गठबन्धन जोगाउन नसकेको आरोप सभापति शेरबहादुर देउवामाथि छ। कांग्रेसले सरकारलाई विश्वासको मत दिने जस्ता महत्त्वपूर्ण निर्णय केन्द्रीय समिति बैठकबाट गरेको छैन। केन्द्रीय कार्य सम्पादन र विधानले नचिन्ने पदाधिकारी बैठकबाट महत्त्वपूर्ण निर्णय हुँदा आएकोमा केन्द्रीय सदस्यले सभापति लगायत पदाधिकारीको आलोचना गर्दै आएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समाजमा असल नैतिक मूल्य स्थापनाका लागि हरेक व्यक्तिमा प्रज्ञा प्रकाश आवश्यक रहेको बताएका छन्। श्री पञ्चमीको शुभकामना सन्देश दिँदै उनले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गरेर जनताको जीवनमा खुसी भर्न समाजलाई असल नैतिक मूल्यमा उठाउनु पर्ने बताएका हुन्। अध्यक्ष ओलीले एमाले नेपाललाई समृद्ध र नेपालीलाई खुसी बनाउने राष्ट्रिय आकांक्षा पूरा गर्ने नेतृत्वदायी पार्टी रहेको उल्लेख गर्दै समृद्ध नेपाल खुसी नेपाली हामी नेपालीको साझा राष्ट्रिय आकांक्षा र पार्टीको आफ्नो गन्तव्य भएको बताए। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले राष्ट्रिय सहमतिका लागि कांग्रेसले सरकारलाई समर्थन गरेको बताएका छन्। नेपाल प्रेस युनियन बाँकेले बिहिबार आयोजना गरेको पत्रकार भेटघाटमा उनले भने, प्रधानमन्त्रीको आग्रहमा राष्ट्रिय सहमतिका लागि कांग्रेसले पनि सरकारलाई विश्वासको मत दिएको हो, तर कांग्रेस सरकारमा जान होइन। सभामुख, राष्ट्रपति आदि निर्वाचनमा राष्ट्रिय सहमति होस् भनेर नै कांग्रेसले सरकारको समर्थन गरेको हो। संसदमा गुण र दोषका आधारमा हामीले संसदमा सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्छौं। सरकारलाई समर्थन गरे पनि हामीहरू सरकारमा जाने भनेको होइन, नेता महतले थपे। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता जारी छ। नेताद्वय बीच प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भेटवार्ता भएको हो। समसामयिक विषयमा छलफल भइराखेको बताइएको छ। नेपाल विद्युत प्राधिकरणले उपत्यकाको नक्साल गर्ने भएको छ। जहाँ जति बिजुली चाहिन्छ त्यहाँ लोड धान्ने लाइन नकाटिने प्रणाली बनाउन विद्युत वितरणको जीआईएस म्यापिङ गरिने भएको हो। यस्तो नक्साङ एक वर्षभित्र तयार पार्ने योजना छ। यसका लागि प्राधिकरणको वितरण तथा ग्राहक सेवा निर्देशनालय अन्तर्गतको जीआईएस स्मार्ट ग्रिड प्रोजेक्टरले बोलपत्र आह्वान पनि गरिसकेको छ। आवेदन दिएका कम्पनीहरूमध्ये दुईवटा जोइन्ट भेन्चर कम्पनी प्राधिक प्रस्ताव पास भएका छन्। उक्त दुई कम्पनीको आर्थिक प्रस्ताव आगामी माघ 22 गते खोलिने भएको छ। सबैभन्दा कम कबोल गर्ने कम्पनी छनौट हुने आयोजना प्रमुख उत्सव कोइरालाले बताए। नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीले स्वतन्त्र विद्यार्थी युनियन चुनाव लक्षित कार्य विभाजन गरेको छ। अखिल क्रान्तिकारीको तेस्रो पदाधिकारीको बैठकले बिना गठबन्धन सोबियु चुनाव लड्ने निर्णय गर्दै कार्य विभाजन गरेको हो। आगामी 5 चैतमा हुने सोबियु चुनावका लागि सचिवहरूलाई प्रदेश इन्चार्जको जिम्मेवारी दिएको छ। यसअघि प्रदेश इन्चार्जहरू उपाध्यक्षहरूबाट पठाउने कि सचिवहरूबाट पठाउने भन्नेमा विवाद हुँदा सम्मेलन भएको लामो समयसम्म कार्य विभाजन भएको थिएन। पदाधिकारी बैठकबारे निर्णयबारे जानकारी गराउन जारी गरिएको परिपत्र अनुसार प्रदेश 1 को इन्चार्ज खगेन्द्र सुवेदी तोकिएका छन्। सुर्खेतमा 5 जनामा दादुरा संक्रमण पुष्टि भएको छ। सुर्खेतका 3 पालिकाका 5 जनामा दादुरा संक्रमण पुष्टि भएको हो। वीरेन्द्रनगरमा 3, गुर्भाकोट र चिङ्गाड गाउँपालिकामा एक एक जनामा दादुरा संक्रमण देखिएको प्रदेश स्वास्थ्य निर्देशनालयका सूचना अधिकारी पदम बहादुर केसीले जानकारी दिए। छिमेकी जिल्ला बाँकेमा दादुराको संक्रमण तीव्र रूपमा फैलिराखेको बेला सुर्खेतमा पनि संक्रमण देखिएकाले सतर्कता अपनाउन उनले सुझाव दिएका छन्। दादुराका बिरामी भेटिएपछि प्रदेश स्वास्थ्य निर्देशनालय सुर्खेतले अहिले विभिन्न ठाउँमा परीक्षण र खोप अभियानलाई समेत तीव्रता दिएको छ। यसअघि बाँकेको नेपालगञ्जमा र डोटी पुगेका कैलालीको गौरीगङ्गाका एक बालकमा दादुराको संक्रमण देखिएको थियो। दादुरा निकै संक्रमक रोग भएकोले यो छिटै महामारीका रूपमा फैलिने जोखिम हुन्छ। नेपाल स्टक एक्सचेन्ज परिसूचक दोहोरो अङ्कले बढेको छ। आज नेप्से परिसूचक 10.37 अङ्कले बढेर 2183.62 अङ्कमा कायम भएको हो। आज 261वटा कम्पनीको 95,32,867 किता सेयर 54,377 पटक खरिद बिक्री हुँदा 3 अर्ब 46 करोड 65 लाख 8,338 बराबरको कारोबार भएको छ। आज ब्याङ्किङ, वित्तीय र अन्य समूहको उपसूचक घटेको छ भने बाँकी सबै समूहको उपसूचक बढेको छ। ब्याङ्किङ समूह 7.46, वित्तीय समूह 0.25 र अन्य समूह 23.95 अङ्कले घटेको छ। सबैभन्दा वृद्धि देखिनेमा जीवन बिमा समूहको उपसूचक 266.16 र निजी वन बिमा समूहको उपसूचक 188.29 अङ्कले बढेको छ। शहीद दिवसको उपसन्ध्यामा बैतडीको दशरथ चन्द नगरपालिकामा सञ्चालित नगर स्तरीय महिला T20 cricket प्रतियोगिता आजदेखि सुरु भएको छ। मंगलबारदेखि परेको वर्षाले मंगलबार र बुधबारका 4वटा खेल अवरुद्ध भएका थिए। अवरुद्ध खेल आजदेखि खेलाउन थालिएको प्रतियोगिता संयोजक वीरसिंह बोहराले जानकारी दिए। आजलाई टप 10 न्युज यति नै। हाम्रो आँखा टिभी हेर्दै गर्नुहोला। नमस्कार।
TVS Smart Exchange for the smart generation.
कुनै पनि कम्पनीको पुरानो मोटरसाइकल वा स्कुटर ल्याउनुहोस् र नयाँ स्मार्ट टिभीएस चढेर जानुहोस्।
स्किम तथा एक्सचेन्ज बोनसहरू।
टिभीएस सोरुम एक्सचेन्ज रु 8000 सम्म क्यास डिस्काउन्ट, EMI सुविधा रु 3999बाट सुरु, लोएस्ट डाउन पेमेन्ट 25%, एक्सचेन्जमा बजार मूल्याङ्कन भन्दा थप रु 7000 पाउनुहोस्।
यो अफर माघको 8 गतेदेखि 13 गतेसम्म रहनेछ। फुटप्रिन्ट अटो हब प्राली, टिभीएस सोरुम, बर्दघाट 4, बर्दघाट, एनआइसी ब्याङ्कको साइडमा। थप जानकारीका लागि सम्पर्क 078590283, 9867380800, 9843182867, 9851219254, 9749794013।
तिमी, म र टिभीएस।